हेलो, अँ भन। मास्क लगाएर बोल्दैछौ होला नि? फोनबाट पनि कोरोना सर्छ अरे कि, साह्रो डर लाग्छ हौ।
ए ला, अनि कसले भन्यो नि फोनबाट कोरोना सर्छ भनेर तिमीलाई? आमै नि, हावा तालमा तातो न साह्रो कुरा नगर न बेसी। के गर्दैछौ?
र लकडाउनमा घरमा बसेकोले खिया परिसके, ढुङ्गालाई त अस्ति लेउ लागिसक्यो।
अन्त वल्लो घर पल्लो घर आउजाउ पनि छैन?
खै म त कहीँ जाँदिनँ। तल्लो घरको काइँला चाहिँ नि कोही कोही बेला आउँछ हौ यहाँनिर।
ए त्यो काइँला चाहिँ हाम्रो घरमा किन आएको भन त है चोक्टा?
खैनी माग्न आउँछ हौ कोही कोही बेला।
राति कि दिउँसो?
दिउँसो नि अब, राति चाहिँ के माग्न आउँछ? यो मान्छे चाहिँ नि झसङ्गै भइहाल्दो रहेछ हौ। औ, भन्दाखेरि नि परदेशमा हुनेहरूले त नि यस्तो महामारीमा सबैले पैसा रुपियाँ पठाएर गाउँघरमा चामल, रासिन पानी, सेनिटाइजर, मास्क सबै कुरा बाँड्दैछ नि। बरु यसो भयो भने तिमीले पनि यसो सहायता गर न हौ। यो बेला पनि सहायता गरेन भने चाहिँ कहिले गर्छौ भन त?
रासिन पानी सबै बाँडिसकेछ, मासु चाहिँ बाँडेको छैन?
मासु? के को मासु बाँड्छ?
होइन, तिमीले भनेको पनि ठिकै हो कि, मैले बुझेँ कि अब परदेशबाट पनि गाउँ समाजमा सहायता गर्नु सकिन्छ, किनभने अब भोलिको दिनमा के थाहा, हामीलाई पनि समाजको सहायता चाहिन्छ होइन। त्यो कुरो ठिकै हो कि अब दाल चामल तेलहरू सबै त बाँडिसकेछ, अन्त के चाहिँ रह्यो त बाँकी? अब त्यही नुन रह्यो, अब नुन एक एक छाक यसो बाँड्दा हुन्थ्यो कि।
नुन पो? त्यही पनि एक एक छाक? चिनी भनेको भए पनि त हुन्थ्यो नि। आम्मामामामा, नुन पो अरे है।
चिनी? चिनी? मुइनी, चिनी त आफूलाई त पुग्दैन होला। यस्तो मान्छेले गाउँमा बाँड्छ? म त पत्याउँदिनँ हौ। डाउटै लाग्छ मलाई त। अन्त सुन कि, के अरे, गाउँ समाजको लागि परेको बेलामा के न के त गर्नुपर्छ कि, त्यो मैले सोचिरहेको छु हो, त्यो एकदम जरुर गर्नुपर्छ हो। अन्त अर्को कुरा चाहिँ एकदम यहाँनिर क्लियर सुन है तिमीले ल, एकदम क्लियर कान ठाडो पारेर सुन है। त्यो काइँलालाई चाहिँ नि लकडाउनभरिमा खैनी कति लाग्छ त्यसलाई ग्लाम्मै किनेर दिइहाल्नु। त्यो टुप्लुक टुप्लुक हाम्रो घरमा आउने काम छैन नि, सिधै छ कुरा। म त सिबिआई लगाइदिन्छु नि म, कुरा बुझ्यो नि?
आम्मामामामा, कसैलाई कोरोनाको पिर, कसैलाई तल्लो घरको काइँलाको पिर।
ल राखेँ। यो कोरोनाले पनि नि गर्नु गरिसक्यो नि हौ। कुन जुनीको पाप, कुन जुनीको बदला लिएको लिएको नि हौ। न त काम गर्नु राम्रोसँगले दिन्छ, न त यसले घरमा जानु नै दिन्छ भन्दैछु त। अब घरमा पनि काइँला माइला कुनी को को आउँछ भन्छ। भरे सत्रको स्वात्तै हातमा प्लात्तै भन्दा छैन नि। हेलो, नमस्ते, this is Manish Rai and how you doing everyone? र यो भिडियो सिर्फ अनि सिर्फ तपाईँहरूको इन्टरटेनमेन्टको लागि मात्रै हो, यसलाई अन्यथा नलिदिनु होला। And if you like this video, please like, comments and share गरिदिनुहुन्छ भनी ठुलो अपेक्षा राखेको छु। And my next upcoming video will be educated झाँक्री। र एजुकेटेड झाँक्रीले कस्तो जोखाना भन्छ, भिडियो हेर्नु नभुल्नु होला। Thank you so much.